अस्ट्रेलिया संसारको सबैभन्दा रुखो महादेश हो। यो महादेशमा यति ठूलो क्षेत्र मरुभूमिले ओगटेको छ कि त्यसमा जत्रा देश अटाउन सक्छन्। त्यो देशको सरकारसँग एउटा यस्तो मास्टर प्लान छ जसले सम्पूर्ण अस्ट्रेलियालाई हराभरा वनमा परिणत गर्न सक्छ। तर कसरी? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अस्ट्रेलियाले मरुभूमिलाई हराभरा बनाउन प्रयोगमा ल्याउन लागेको महत्वाकांक्षी परियोजनाका बारेमा विस्तारमा चर्चा गर्नेछौँ। अस्ट्रेलियाको ठूलो क्षेत्र ओगटेको मरुभूमिमा एउटा मात्रै ताल रहेको छ र दुईवटा नदी रहेका छन्। त्यो तालको वरिपरि मानिस मात्रै होइन, जनावर पनि पुग्दैनन्। त्यही कारण जब ब्रिटिसहरूले अस्ट्रेलिया कब्जा गरेका थिए तब उनीहरूलाई पनि त्यो मरुभूमि खोज्नका लागि पूरा 10 वर्ष र 3वटा ठूला-ठूला अभियान सञ्चालन गर्नु परेको थियो। यो घटना आजभन्दा 234 वर्ष पहिलेको हो। त्यतिबेला ब्रिटेनका केही अपराधीहरूलाई 11वटा जहाजमा हालेर अस्ट्रेलिया पठाउने आदेश दिइएको थियो। त्यतिबेला ती अपराधीहरूले जंगल र नदीले भरिएको अस्ट्रेलियाको किनारी क्षेत्रमा आफ्नो घर बनाएका थिए। त्यसपछि उक्त क्षेत्रमा ब्रिटिसहरूको आवागमन बढ्न थाल्यो। त्यसपछि ब्रिटिस सरकारले त्यहाँ टेलिग्राफ लाइन बिछ्याउने निर्णय गर्यो, जुन त्यहाँ रहेको डार्लिङ नदीको किनारसम्म पुग्यो। तर त्यो नदीभन्दा पारिपट्टि के छ भन्ने कसैलाई पनि जानकारी थिएन। त्यसैले ब्रिटिस सरकारले अर्नेस्ट गाइल्स नामक व्यक्तिसँग केहीलाई साथ लगाएर त्यो खोज गर्न पठायो। तर त्यहाँ रहेको एउटा ताल सुकेर नुनको कचौरा जत्रो भएको थियो। त्यसैले घोडाहरू त्योभन्दा पर जान सकेनन्। त्यसकारण त्यतिबेला ब्रिटिसहरूको त्यो खोज अभियान असफल भयो। फेरि अर्को वर्ष दोस्रो खोजी अभियान चलाइयो। त्यतिबेलाको प्रस्थान बिन्दु मुस्ग्रेभ क्षेत्र थियो। त्यहाँबाट हिँडेको खोजकर्ताको टोली माउन्ट ओल्गासम्म त सजिलै पुग्यो, तर त्योभन्दा अगाडिको अवस्था यति कठिन थियो कि टोली नेता अर्नेस्टका एक साथी गिब्सनको मृत्यु भयो। त्यसपछि अर्नेस्टले त्यहाँबाट फर्किने निर्णय गरे र यसपटक पनि त्यो मिसन पूर्ण रूपमा सफल हुन सकेन। त्यहाँबाट फर्किने क्रममा अर्नेस्टले त्यो मरुभूमिको नामाकरण साथीको नाममा गरेर फर्किएका थिए, अर्थात् त्यो क्षेत्रको नाम गिब्सन डेजर्ट राखिएको थियो। त्यसको केही वर्षपछि सन् 1875मा फेरि अर्को खोज अभियान सुरु गरियो, तर यस पटकको योजना पहिलेका दुई योजनाभन्दा फरक थियो। त्यतिबेला उनीहरूले घोडाको सट्टा ऊँटको प्रयोग गरेका थिए, जसले मरुभूमिमा उनीहरूलाई राम्ररी साथ दिन सक्थे। राम्रो तयारी भएका कारण यसपटक भने एकै वर्षमा त्यो अभियान सफलतापूर्वक सम्पन्न भयो। त्यतिबेला उनीहरू पूर्वी अस्ट्रेलियासम्म पुगेका थिए र उनीहरूले लुकेर रहेको अस्ट्रेलियन मरुभूमि पत्ता लगाएका थिए। तर अचम्मको कुरा त के थियो भने त्यति ठूलो जमिनी क्षेत्रफलमा एकजना पनि मानिसको बसोबास थिएन। त्यो मरुभूमिमा न केही उम्रिन्थ्यो न त पानी नै थियो। त्यहाँ रहेको केही जङ्गली क्षेत्र पनि प्रत्येक वर्ष आगलागीका कारण नष्ट हुने गर्दथ्यो। सन् 1930मा अस्ट्रेलियाका सिभिल इन्जिनियर डाक्टर जोन ब्रान्डफिल्डले सरकार समक्ष त्यो सुक्खा क्षेत्रमा पानी पुर्याउने अद्वितीय योजना अघि सारे। त्यो योजनालाई ब्राडफिल्ड योजना भनिन्थ्यो। त्यो परियोजना एकदमै सामान्य थियो। सबैभन्दा पहिला ड्याम, टनेल, पम्प र पाइपको सहायताबाट टुली, हर्बर्ट र बुर्डेकिन नदीको बहाव परिवर्तन गरेर क्विन्सल्यान्डको थोम्सन नदीसम्म ल्याउने। थोम्सन नदी मरुभूमिको नजिकै थियो। त्यसबाट थोम्सन नदीमा पानीको सतह र बहाव दुवै वृद्धि हुनेछ र त्यहाँबाट बढी भएर निस्केको सबै पानी मरुभूमिमा सुकेको नुनिलो पानीको ताल आयरमा पुग्नेछ भन्ने आंकलन गरिएको थियो। ब्राडफिल्डको दाबी अनुसार त्यसबाट दुईटा फाइदा हुन्थ्यो। पहिलो, त्यो ताल अब नुनिलो रहने छैन र त्यस वरिपरि रहेको जमिनमा सिँचाइ हुनेछ। त्यसबाट क्विन्सल्यान्डको सुक्खा जमिन हराभरा हुनेछ। यति मात्रै होइन, ती नदीमा बनेको ड्यामबाट 370 मेगावाट बिजुली पनि उत्पादन गर्न सकिन्छ। दोस्रो, अस्ट्रेलियाको जलवायुमा यसको यति धेरै प्रभाव पर्नेछ कि मरुभूमिमा पनि प्राकृतिक रूपमा नै वर्षा हुन थाल्नेछ। सुन्दा त यो परियोजना निकै आकर्षक सुनिन्छ, तर वास्तवमा यो सम्भव थिएन, किनकि ब्राडफिल्डले जुन प्रविधि प्रयोग गरेर त्यस क्षेत्रको मापन गरेका थिए त्यो तरिका नै गलत थियो। सन् 1947मा जब सरकारी सिभिल इन्जिनियर WHR निमोले ब्राडफिल्ड परियोजनाबारे नजिकबाट अनुसन्धान गरे, तब उक्त परियोजनाका नकारात्मक र असम्भव तथ्यका बारेमा पत्ता लागेको थियो। ब्राडफिल्डले ती नदीहरूको बहाव नै वास्तविकताभन्दा 2 गुणा बढी आंकलन गरेको भेटियो। त्यसैले अन्तिममा गएर उक्त परियोजना रद्द गरियो।
तर आश्चर्यको कुरा त के छ भने त्यसको 75 वर्षपछि अहिले पनि अस्ट्रेलियाको समस्या उस्तै छ र पानीका लागि उसले ब्राडफिल्डकै परियोजना फेरि लागू गर्दैछ। अस्ट्रेलियालाई हराभरा बनाउन उसले फेरि पुरानै योजना बिउताउन लागेको छ। तर त्यसमा केही अत्याधुनिक प्रविधि भने अवश्य थपिनेछन् र थपिएका प्रविधिपछि त्यो परियोजना कति सफल हुनेछ त्यो त समयले नै बताउनेछ। तर अस्ट्रेलियाले आफ्नो मरुभूमि हराभरा बनाउने प्रयास भने छोडेको छैन। अस्ट्रेलियाले यसका लागि धेरै उपायहरू पनि निकालेको छ। यहाँसम्म कि अस्ट्रेलियाले बिउ छर्न पनि ड्रोनको प्रयोग गरिरहेको छ। त्यहाँको सबैभन्दा ठूलो प्राकृतिक प्रकोप भनेको जंगलमा हुने आगलागी नै हो। यसबाट अस्ट्रेलियाले हरेक वर्ष आफ्नो 20% रुख गुमाइरहेको छ। अर्कोतिर त्यहाँ प्रत्येक दिन कम्तीमा 2 लाख रुख रोप्ने गरिएको छ। त्यसका लागि सरकारले पछिल्लो 7 वर्षमा 1.5 बिलियन डलर खर्च गरिसकेको छ। यति मात्रै नभएर अस्ट्रेलियन सरकारले मरुभूमिबाट बिजुली र हावाबाट पानी प्रविधिको सहायताबाट ग्रीन हाइड्रोजन पनि उत्पादन गरिरहेको छ। त्यहाँबाट निकालिएको बिजुली यति धेरै छ कि त्यो बिजुली अफगानिस्तान, नेपाल र भुटानलाई वर्षभरि प्रयोग गर्न पुग्छ। त्यो परियोजना एकदमै सामान्य छ। हाइड्रोजनलाई पानीबाट छुट्याउनका लागि इलेक्ट्रोलाइसिस प्रविधि प्रयोग गरिन्छ। त्यसका लागि निकै बिजुली प्रयोग हुने गर्दछ। अस्ट्रेलियाले त्यो बिजुलीको उत्पादन आफ्नै मरुभूमिमा सोलर इनर्जी प्लान्ट बिछ्याएर गरेको छ। यसबाट अस्ट्रेलियाले आगामी 5 वर्षमा 4,10,000 टन ग्रीन हाइड्रोजन उत्पादन गर्नेछ। यो निकै ठूलो परिमाण हो। अब तपाईलाई लाग्न सक्छ, ग्रीन हाइड्रोजन उत्पादनबाट मरुभूमिको सही प्रयोग भए पनि आखिर त्यो भूमि त सुक्खा नै रहनेछ नि। तपाईको जिज्ञासा सही हो, तर अस्ट्रेलियाले यसको पनि समाधान निकालेको छ। अस्ट्रेलियन सरकारले धेरै सामुदायिक समूहहरूसँग मिलेर त्यहाँ रहेका नदी, मुहान र सिमसारलाई पुनर्जीवन दिने योजना ल्याएको छ। नदीको किनारमा जति धेरै हरियाली भयो त्यहाँ भूक्षय हुने सम्भावना पनि उति नै धेरै कम हुन्छ। त्यसैले अस्ट्रेलियन सरकारले नदी पुनर्स्थापना अभियान सुरु गरेको छ। अर्थात् नदी किनारमा रुख बिरुवा उमारेर उसले नदीलाई पुनर्जीवन दिने अभियान चलाएको छ। त्यहाँ रुख रोप्नुभन्दा पहिले नै उसले नदीको किनारमा ठूला ठूला काठका अवरोधहरू तयार गरेको छ, जसका कारण नदीको बहाव कम हुन्छ र त्यसले त्यहाँ रोपिएका रुख बिरुवालाई बचाउँछ र भूक्षय पनि कम हुन्छ। त्यसपछि एकपटक फेरि त्यहाँ वनस्पति र जीवहरू मौलाउन थाल्नेछन्। मरुभूमिका केही रुख बिरुवा त भविष्यमा कार्बन सोस्ने माध्यम पनि बन्न सक्छन्। वैज्ञानिकहरूका अनुसार मरुभूमिका यी रुख बिरुवाले अहिले आवश्यकताभन्दा धेरै कार्बन डाइअक्साइड सोसिरहेका छन्। यी सबै योजनाले त काम गरिरहेका छन् र गर्ने पनि छन्, तर अबको चुनौती भनेको ब्राडफिल्ड परियोजना कसरी सफल हुन्छ भन्ने नै हो। अहिलेसम्म पनि अस्ट्रेलियाले पिउने पानीका लागि पुरातन पद्धति नै प्रयोग गर्दै आइरहेको छ। अहिलेसम्म पनि ऊ 100 वर्ष पुरानो पद्धतिमाथि नै निर्भर रहेको छ। सन् 1896मा निर्माण भएको गोल्डफिल्ड वाटर सिस्टम स्किम र त्यसको पाइपलाइन अहिलेसम्म पनि चलिरहेको छ। यसले 1 लाख मानिसलाई खानेपानी पुर्याइरहेको छ भने खानी र खेतमा पनि आपूर्ति गरिरहेको छ। यस्तै अर्को स्नोई माउन्टेन स्किमलाई त सिभिल इन्जिनियरिङको आश्चर्य पनि मान्ने गरिन्छ। यो परियोजना सन् 1949मा स्नोई नदीमा निर्माण गरिएको थियो। यो परियोजनामा 9वटा पावर स्टेसन, 16वटा मुख्य ड्याम, 80 किलोमिटर लामा जलमार्ग र 145 किलोमिटर लामो एक आपसमा जोडिएको सुरुङ मार्ग रहेको छ। त्यसकारण अस्ट्रेलियाले यस क्षेत्रमा नवीनता ल्याउनेतिर खासै ध्यान दिएन। त्यही हुनाले यहाँ अहिले पनि पिउन योग्य पानीको समस्या रहेको छ। अब प्रश्न उठ्छ के ब्रान्डफिल्ड परियोजनाले यी सबै समस्याको समाधान गर्न सक्छ त? किनकि अस्ट्रेलियाको मरुभूमि वास्तवमै ठूलो समस्या हो। यसकै कारण यहाँको धेरै ठूलो क्षेत्रमा मानिसको बसोबास नै छैन। यति ठूलो देश छ तर जनसङ्ख्या नगण्य छ। जति छ त्यो पनि सानो क्षेत्रमा सीमित भएर बसेको छ। ठिक चीनको समस्या जस्तै यहाँको धेरैजसो जनसङ्ख्या पनि सीमित क्षेत्रमा नै केन्द्रित छन्। अब के ब्राडफिल्ड परियोजनाले अस्ट्रेलियालाई हराभरा बनाउला त? दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।